आज यो वचन अध्ययन गर्दै गर्दा मैले चाहिँ तपाईहरुको बीचमा परमेश्वरको वचन नै हाम्रो हतियार हो भन्ने विषयमा मैले तयार गरेको छु। के हो रे? परमेश्वरको वचन नै, जोडले भन्नुहोस् त, परमेश्वरको वचन नै हो। परमेश्वरको वचन नै हाम्रो हतियार हो। जहाँ हामी जान्छौँ त्यो ठाउँमा यदि तपाईँ र मलाई कुनै समस्या पर्यो भने र हाम्रो जीवनमा कतिखेर समस्या आइलाग्यो भने हामीले परमेश्वरको वचन प्रयोग गर्नुपर्छ। परमेश्वरको वचन हाम्रो लागि के हो? हतियार हो। त्यो हतियार चाहिँ हामीसँग छ कि छैन भन्ने कुरा चाहिँ फरक हो। फेरि परमेश्वरको वचन चाहिँ हामीसँग छ कि छैन? परमेश्वरको वचन हुने व्यक्तिहरूले वचनकै कुरा गर्छ। परमेश्वरको वचन हुने व्यक्तिहरूले चाहिँ वचनको डर र भय मान्छ। परमेश्वरको वचन आज्ञा पालन गर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही कारणले हामी जहाँ गए तापनि, जता पुगे तापनि र हाम्रो जीवनमा जस्तो समस्याहरू आइपरे तापनि हामीले परमेश्वरको वचन प्रयोग गर्दछौँ। हालेलुया। परमेश्वरको वचन प्रयोग गर्दछौँ। जब हामी दुःखमा पर्छौँ, जब हामी पीडामा हुन्छौँ, जब हामीलाई रोग बिमारले सताउँछ, उति नै खेर हामी परमेश्वरको वचन प्रयोग गर्छौँ। हालेलुया। किनकि परमेश्वरको वचन हाम्रो लागि हतियार हो। हालेलुया। प्रभु येशू ख्रीष्ट जब परीक्षामा पढ्दै गर्नु हुँदाखेरि उहाँ चाहिँ 40 दिन उपवास बस्दै गर्दा उहाँ भोकाउनु भएको थियो। उति नै खेर शैतानले चाहिँ त्यो मौका छोपेर के गरेको थियो भन्दाखेरि, यदि तिमी परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी हुने आज्ञा गर र खाऊ। तर प्रभु येशू ख्रीष्टले त्यति नै खेर आफ्नो हतियार के प्रयोग गर्नुभयो? वचन प्रयोग गर्नुभयो। हालेलुया। उति नै खेर प्रभु येशू ख्रीष्टले वचन प्रयोग गर्नुभयो। वचनमा यो भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्रै बाँच्दैन, जीवित परमेश्वरको वचनले मात्रै बाँच्दछ। हालेलुया, हालेलुया। कि उहाँले शैतानले चाहिँ जब परीक्षा पार्दै थियो प्रभु येशू ख्रीष्टलाई, उति नै खेर प्रभु येशू ख्रीष्टले के गर्नुभयो? वचनद्वारा प्रहार गर्नुभयो। हालेलुया। जब प्रभु येशू ख्रीष्ट फेरि जब चाहिँ त्यो प्रभु येशू ख्रीष्टलाई चाहिँ फेरि माथि डाँडामा लगेर यहाँबाट हाम फाल, यहाँबाट हाम फाल्यो भने उति नै खेर शैतानले पनि के गरेको छ? वचनै प्रयोग गरेको छ। शैतान बाठो छ, शैतान बाठो छ। उति नै खेर शैतानले चाहिँ के गरेको छ भन्दाखेरि यो ठुलो अल्गो डाँडाबाट हाम, यो मन्दिरबाट हाम फाल, लेखिएको छ भनेको छ फेरि शैतानले। उता प्रभु येशू ख्रीष्टले के भन्नुभयो? लेखिएको छ मानिस रोटीले मात्रै बाँच्दैन, जीवित परमेश्वरको वचनले मात्रै बाँच्दछ भनेर त्यहाँ जवाब दिनुभएको थियो। प्रभु येशू ख्रीष्टले प्रहार गर्नुभएको थियो। शैतान बाठो भएर के गरे? फेरि वचनै प्रयोग गरेको छ। अनि त्यहाँ चाहिँ के छ भने यहाँबाट हाम फाल, लेखिएको छ कि तिम्रो खुट्टा चाहिँ कुनै ढुङ्गामा बजारिने छैन, हरेक स्वर्गदूतहरूले त हात हातमा थामिने छ भनेको छ। शैतानले के गरे त्यहाँ? लेखिएको छ भनेर वचनै प्रयोग गर्यो। अनि प्रभु येशू ख्रीष्टले फेरि वचनै प्रयोग गरेर के प्रहार के गर्नुभयो? आफ्नो परमेश्वरको परीक्षा नगर, वचनबाट नै हान्नुभयो। फेरि त्यो मात्रै नभइकन प्रभु येशू ख्रीष्टलाई के गर्यो भन्दाखेरि चाहिँ अर्को डाँडामा लग्यो शैतानले प्रभु येशू ख्रीष्टलाई। अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ देखायो यो सबै सुन्दर यो सहरहरू, यो पृथ्वी मेरो हो। यो हो वास्तविकमा रूपमा भन्ने हो भने यो पृथ्वी, यो संसारका सबै चिज चाहिँ शैतानले राज गरेको छ। शैतानले प्रश्न रूपमा भनेको छ कि यो सबै मेरो हो, किनकि शैतान अरूले सृजेको कुरालाई चाहिँ आफ्नो वशमा पारेर कब्जा गरिराखेको थियो। अनि यो कुरा प्रभु येशू ख्रीष्टलाई राम्रोसँग थाहा थियो, यो मैले सृष्टि गरेको थोक हो, यसले मलाई मेरो भन्यो। अनि शैतानले के भन्यो भन्दाखेरि चाहिँ हानफा या सबै सबै हेर्नुहोस्, यो मेरो हो, मलाई धन्यवाद गर्नुहोस्, म तपाईँलाई दिनेछु। अनि प्रभु येशू ख्रीष्टले फेरि वचनबाटै जवाब दिनुभयो, लेखिएको छ। के भन्नुभयो त्यसो त्यहाँदेखि भन्नुहोस्, के लेखिएको छ? तैँले आफ्ना परमप्रभु परमेश्वरको मात्रै धन्यवाद गर्नु। हालेलुया। लेखिएको छ, वचनै प्रयोग गर्नुभयो। त्यही कारणले मैले भन्नु खोजेको कुरा चाहिँ यहाँ आजको विषय नै मैले राखेको छु कि हाम्रो लागि चाहिँ वचन चाहिँ हतियार हो। परमेश्वरको वचन हाम्रो लागि हतियार हो। त्यसैले हामीलाई जब परीक्षा आउन थाल्छ, जब हामीलाई दुख बिमार पर्न थाल्छ, उति नै खेर हामीले के गर्नुपर्छ? वचनले प्रहार गर्नुपर्छ। हालेलुया। शैतानलाई चाहिँ। त्यही कारण वचन हुनु जरुरी छ हाम्रो जीवनमा। यदि हामीसँग वचन छैन भने हामीले त्यो प्रहार गर्न सक्दैनौँ, किनकि प्रभु येशू ख्रीष्टले वचनद्वारा नै शैतानलाई पराजित गर्नुभएको थियो। हालेलुया, हालेलुया। त्यही कारणले हाम्रो जीवनमा पनि वचन हुन जरुरी छ। हामीले पनि शैतानलाई चाहिँ वचनद्वारा, जीवित परमेश्वरको वचनद्वारा मात्रै हामी परास्त गर्न सक्छौँ। हालेलुया। वचनमा त्यति शक्ति हुन्छ। त्यही कारणले यूहन्नाको पुस्तकले भन्दछ, आदिमा वचन हुनुहुन्थ्यो, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। वचन फेरि के गर्नु हुनुभयो अरे? देहधारी हुनुभयो। त्यही कारणले वचन चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। भजन सङ्ग्रहको पुस्तक 119:11 त्यहाँ पढ्नुहोस् तपाईँले, त्यहाँ के भनेको छ भन्दाखेरि, हे परमेश्वर, तपाईँको विरुद्धमा मैले पाप नगरौँ भनेर आफ्नो हृदयमा मैले तपाईँको वचन के गरेको छु? साक्षी राखेको छु र सुरक्षित राखेको छु। हालेलुया। पढ्नुहोस् त, त्यही नै उल्लेखित गरेको छ त्यहाँ। तपाईँको विरुद्धमा मैले पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हालेलुया। जोडले भन्नुहोस् त हालेलुया। हात उठाउनुहोस् न, के भयो हात? हालेलुया। यो हात कसले सृष्टि गरेको? यो हात कसले सृष्टि गरेको? यो हातबाट कसको महिमा आउनुपर्छ? हात उठाउनुहोस् त। हालेलुया। यो हात परमेश्वरले सृष्टि गरिएको हो। त्यही कारणले हामीले जहिले पनि आफ्नो हृदयमा चाहिँ यहाँ दाउदले भनेको जस्तै, यो भजन सङ्ग्रहको पुस्तकमा भनेको जस्तै, तपाईँको विरुद्धमा मैले पाप नगरौँ भनेर तपाईँको वचन मैले आफ्नो हृदयमा सुरक्षित राखेको छु। हालेलुया। त्यसैले जब तपाईँ र मलाई चाहिँ परीक्षा आउँछ नि, जब तपाईँ र मलाई समस्या आउँछ, उति नै खेर तपाईँ र मैले पनि वचनद्वारा नै प्रहार गर्न सक्नुपर्छ। त्यसैले मैले आज वचनबाट भनेको कुरा यही नै हो, वचन इसाई जीवनको लागि, वचन इसाईहरूको लागि ठुलो हतियार हो। हालेलुया। हाम्रो जीवनमा वचन हुनुपर्छ, परमेश्वरको वचन हुनुपर्छ। वचन दुई धारे तरवार हो। यही नै हिब्रूको पुस्तकले त्यही नै भन्दछ, वचन दुई धारे तरवार हो, जसलाई पनि काट्न सक्छ, दुष्टलाई पनि काट्न सक्छ, जसले नराम्रो काम गर्छ त्यसलाई काट्न सक्छ। यताबाट वचन प्रचार गर्दै गर्दा त्यहाँ सुन्नेहरूलाई काट्न सक्छ, यताबाट वचन दिँदै गर्दा दिनेलाई पनि काट्न सक्छ। त्यही कारण वचन दुई धारे तरवार हो। वचन चाहिँ दुई धारे तरवार हो, यता पनि काट्छ, यता पनि काट्छ। परमेश्वरको वचन प्रेम पत्र हो। यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन चाहिँ जोसँग परमेश्वरको वचन छ त्यसले छिमेकीलाई प्रेम गर्छ, त्यसले आफ्नो श्रीमतीलाई प्रेम गर्छ, त्यसले आफ्नो श्रीमानलाई प्रेम गर्छ, त्यसले आफ्नो छोराछोरीलाई प्रेम गर्छ। जोसँग परमेश्वरको वचन छ, जोसँग परमेश्वरको वचन छैन त्यो मान्छेको जहिले पनि सिङ उम्रिरहन्छ। जहिले पनि सिङ उम्रेपछि उसलाई पनि घोच्छ, उसलाई पनि घोच्छ, उसलाई पनि घोच्छ। परमेश्वरको वचन प्रेम पत्र हो। परमेश्वरको वचनले जहिले पनि छिमेकीलाई प्रेम गर्न सिकाउँछ। परमेश्वरको वचनले भन्दछ आफ्नो श्रीमतीलाई प्रेम गर। परमेश्वरको वचनले भन्दछ आफ्नो श्रीमानलाई प्रेम गर। परमेश्वरको वचनले भन्दछ आफ्नो बाबुआमालाई प्रेम गर। परमेश्वरको वचनले भन्दछ आफ्नो छोराछोरीलाई प्रेम गर। परमेश्वरको वचनले भन्दछ आफ्नो शत्रुलाई प्रेम गर। शत्रुलाई प्रेम गर्न सक्छ?
आफ्नो शत्रुलाई प्रेम गर्न सक्दैन, बदलाको भावना लिन्छौँ। जसले इसाई भएर पनि बदलाको भावना लिन्छौँ नि, त्यो बिस्तारै बिस्तारै त्यो मान्छे श्रापित हुँदै जान्छ, बिस्तारै बिस्तारै श्रापित हुँदै जान्छ। तर जसले इसाई भएर आफ्नो शत्रुलाई प्रेम गर्छ नि, त्यो मान्छे बिस्तारै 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 आशिषित भएर आउँछ, माथि माथि आउँछ। हालेलुया। परमेश्वरको वचन प्रेम पत्र हो। यसको अर्थ यो हो कि जसले हामीलाई एकले अर्कालाई प्रेम गर्न सिकाउँछ। हालेलुया, हालेलुया। त्यो चाहिँ परमेश्वरको वचन जसको हृदयमा छ त्यो मान्छेले मात्रै गर्न सक्छ। परमेश्वरको वचन नहुने मान्छे घमण्डी हुन्छ। परमेश्वरको वचन नहुने मान्छेहरू चाहिँ यत्रो सानो कुरालाई पनि ठुलो पहाड बनाउँछ। त्यो मान्छेसँग परमेश्वरको वचन छैन। जसले सानो कुरालाई ठुलो पहाड बनाउँछ नि, त्यो मान्छेसँग परमेश्वरको वचन छैन। परमेश्वरको वचन हुने मान्छे त सानो कुरा त कुरै छोडिदिउँ, ठुलो कुरालाई पनि सानो बनाएर अटाएर राख्न सक्छ। हालेलुया। जस्तो सुकै ठुलो कुरा होस् न, त्यसलाई सानो बनाएर ठिकै छ नि भनेर राख्न सक्छ त्यसले। तर जोसँग वचन छैन नि, यो भजन सङ्ग्रह 119:11 ले भनेको जस्तो जोसँग वचन छैन नि, रायोको दानालाई सिधै फर्सी जत्रो बनाइदिन्छ। त्यो मान्छेसँग परमेश्वरको वचन छैन। मैले भन्न खोजेको कुरा, जतिसुकै म इसाई भन्नुहोस् कि वचन नहुने मान्छेको फल देखि नै हाल्छ। परमेश्वरको वचन जोसँग हुन्छ त्यसले दुष्ट आत्मालाई, त्यसले हरेक परीक्षाहरूलाई सहजै प्रहार गर्न सक्छ। हालेलुया। किनकि उसँग दुई धारे तरवार छ। हालेलुया, हालेलुया। त्यसैले मैले भन्न खोजेको कुरा यही हो कि विषय भने मैले भनेको छु कि हाम्रो हतियार चाहिँ परमेश्वरको वचन हो। हालेलुया। परमेश्वरको वचन हाम्रो हतियार हो। जसले परमेश्वरको वचनलाई हतियार बनाउँदछ त्यो जहाँ गए तापनि सुरक्षित हुन्छ। ऊ जहाँसुकै जाओस्, जसले परमेश्वरको वचनलाई आफ्नो एउटा हतियार बनाउँछ त्यो मान्छे जहाँसुकै जाओस् ऊ सुरक्षित रहन्छ। ऊ कुनै पनि परीक्षामा पर्दैन, किनकि शैतानले शिर उठाएर पनि हेर्न सक्दैन। अहिले इसाई जगतमा एउटा समस्या छ। शैतानले वचन प्रयोग गर्छ, त्यो वचनलाई चाहिँ यो चाहिँ वचन प्रयोग गरेको हो है भन्ने कुरा चाहिँ थाहा पाउँदैन इसाईहरूले। वचनमा के लेखेको छ? यदि तिमीलाई पेटको रोग छ भने अलिअलि ताकमध्ये पिउने गर। यदि तिमीलाई पेटको रोग छ भने हामी के भन्छौँ? म इसाई हो, म खानु हुँदैन, खानु हुँदैन मैले। अनि शैतान टुप्लुक्कै आइपुग्छ, लेखेको छ तिमीलाई पेटको रोग छ भने अलिअलि पिउने गर। वचनै फेरि वचनै प्रयोग गरे शैतानले। अनि त्यो वचनमा त्यो लेखिएको छ भने साँच्ची नै हो र, उसो भए के हुन्छ र, अनि पिउने गर्छ। इसाई जगतमा यो भइरहेको छ अहिले। शैतानले वचनै प्रयोग गरेको छ त्यहाँ, तर इसाई जगत त्यो कुराहरू बुझ्दैन। शैतान चलाक छ। उति नै खेर हामीले पनि वचन प्रयोग गर्नुपर्छ। कस्तो वचन प्रयोग गर्नुपर्छ? उसले भन्छ लेखिएको छ यदि तिमीलाई पेटको रोग छ भने अलिअलि पिउने गर। तर हामीले उति नै खेर के भन्नुपर्छ भन्दाखेरि गलाती 5 अध्यायको 20 पदतिर लैजानुपर्छ। लेखिएको छ पियङ्करहरू सबै नरकमा जानेछ। यही नै प्रवचन प्रयोग गरौँ न, त्यसैले म पिउँदिनँ। यो गर्न भन्न सक्दैनौँ हामीले। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि शैतानले तपाईँ र मलाई वचनद्वारा नै प्रहार गर्छ भने हामीले पनि वचनै प्रहार गर्नुपर्छ। हालेलुया। त्यही कारणले गर्दा वचन चाहिँ हृदयमा सुरक्षित साथ राख्नुपर्छ। जसले आफ्नो हृदयमा परमेश्वरको वचनलाई राख्दछ त्यो मानिस कहिले पनि पापमा फस्दै फस्दैन। किनकि जब परमेश्वरको वचन हामीसँग हुन्छ तर त्यो वचनले तपाईँ र मलाई रोकिराखेको हुन्छ। शैतानले भन्छ यो काम गर न, यो काम गर्दा तिमीलाई फाइदा हुन्छ। तर हामीले भन्नुपर्छ वचनमा लेखिएको छ, यो काम गर्नु मेरो लागि गलत हो। जहिले पनि वचनबाट प्रहार गर्नुपर्छ शैतानलाई। त्यही कारणले मैले भन्न खोजेको कुरा यही नै हो, छोटकरीमा वचन तपाईँ र मेरो लागि हतियार हो। हालेलुया। वचन नै हामीलाई विजय दिने शक्तिशाली हतियार हो। हालेलुया। जब तपाईँ र मेरो जीवनमा वचन छ, जब तपाईँ र म चाहिँ अनि त्यसपछि तपाईँ र म चाहिँ शक्तिशाली बन्छौँ। जब तपाईँ र मेरो जीवनमा वचन छैन, तपाईँ र म चाहिँ एक लुजर, शक्ति नभएको मान्छे जस्तो। दुष्ट आत्माले यदि तपाईँ र मलाई चाहिँ यदि आक्रमण गर्न खोजिरहेको छ भने त्यसलाई वचनद्वारा नै हामीले चाहिँ प्रहार गर्न सक्नुपर्छ। प्रहार गर्न सक्ने मान्छे हुनुपर्छ हामी। त्यसैले जहाँ गए तापनि, जता पुगे तापनि हामी सुरक्षित रहन्छौँ र परमेश्वरको वचन हृदयमा साँची राख्ने मान्छे कहिले पनि पापमा फस्दैन। त्यसैले वचनले हामीलाई पापबाट जोगाउँछ। हालेलुया। वचनले हामीलाई पापबाट जोगाउँछ, सुरक्षित दिन्छ। पाप गर्न खोजिरहेको हुन्छौँ तर वचनले चाहिँ रोकिराखेको हुन्छ। वचनले हाम्रो जीवनमा विश्वासलाई बलियो बनाउँछ। जब हामी दिनकै वचन अध्ययन गर्छौँ, जब वचन हाम्रो जीवनमा रहन्छ, हाम्रो हृदयमा हुन्छ, तपाईँ र मेरो विश्वासलाई बलियो बनाउँछ। मेरो विचारमा विश्वासीहरूसँग चाहिँ वचनको कमी छ। वचन पढ्छ, वचनलाई हृदयमा राख्दैन, बाइबलमा राखेर हिँड्छ। बाइबलमै वचन राखेर हिँड्ने मान्छे कहिले पनि परिवर्तन हुँदैन। बाइबलबाट वचन लिने हो, आफ्नो हृदयमा राख्ने हो, हिँड्ने हो। त्यही कारण वचन पढ्ने मान्छे चाहिँ कहिले पनि बाइबलमा यथावत राख्नु हुँदैन। वचन पढेर बाइबलमा होइन, आफ्नो हृदयमा राख्न सक्नुपर्छ। हालेलुया। त्यो मान्छे चाहिँ परिवर्तन हुन्छ। आजको वचन अनुसार परमेश्वरको वचन केवल पढ्ने पुस्तक होइन, यो हाम्रो आत्मिक हतियार हो। हालेलुया। यो हाम्रो आत्मिक हतियार हो। परमेश्वरको वचनलाई चाहिँ, बाइबललाई चाहिँ हामी यत्तिकै यो पुस्तक मात्रै नसम्झौँ, यो बाइबल हो भनेर पनि नसम्झौँ, किनकि त्यो हाम्रो आत्मिक हतियार हो। याद गर्नुहोस्, जो बाइबलको वचन पढ्छ त्यो मान्छे कहिले पनि परीक्षामा पर्दैन। जो मान्छे बाइबल पढ्दैन त्यो मान्छे सजिलै सजिलै परीक्षामा पर्छ, किनकि त्यसले लेखिएको छ भन्न जान्दैन। बाइबल पढ्ने मान्छेले चाहिँ लेखिएको छ भन्ने शब्द आउँछ, तर जो चाहिँ बाइबल पढ्दैन त्यो चाहिँ लेखिएको छ भन्न सक्दैन। त्यही कारणले बाइबल पढ्ने हृदयमा राख्ने, बाइबल पढ्ने हृदयमा राख्ने, बाइबल पढ्ने यहीँ, बाइबल पढ्ने यहीँ, त्यही होइन। बुझ्नुभयो नि? त्यही कारणले आजको वचन अनुसार परमेश्वरको वचन नै हाम्रो हतियार हो। हालेलुया। ल भन्नुहोस् त, परमेश्वरको वचन नै हाम्रो हतियार हो। परमेश्वरको वचन नै हाम्रो हतियार हो। परमेश्वरको वचनमा शक्ति छ। हालेलुया। त्यही कारण परमेश्वरको वचनमा शक्ति छ। परमेश्वरको वचन हामी बोल्दै गर्दै गर्दाखेरि शैतान एकदमै त्यसलाई काउकुती लाग्न थाल्छ। जहिले पनि म यस्तो भूतात्मा लागेको मान्छे हो भनेपछि डाइरेक्टली म कहिले पनि प्रार्थना गर्दिनँ, त्यहाँ वचन प्रयोग गर्छु। जहिले पनि वचन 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 प्रयोग गर्दै गर्दा गर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यसलाई काउकुती लाग्न थाल्छ, त्यसलाई कता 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 डराएको जस्तो लाग्छ, अनि जान्छु ल भन्न पनि थाल्छ त्यो, अनि त्यो जुरुक्क उठ्न थाल्छ। किनभने वचन प्रयोग गर्दै गर्दाखेरि, किनभने हामी त्यहाँ त हतियार प्रयोग गर्दैछौँ नि त। अनि जब चाहिँ हामी वचनद्वारा प्रार्थना गर्दै जाँदै गर्दाखेरि चाहिँ अनि त्यसलाई चाहिँ त्यो तरवारले काट्दै जान्छ। त्यही कारण परमेश्वरको वचनमा शक्ति छ। हालेलुया, हालेलुया। त्यही कारण वचन प्रयोग गर्नुपर्छ। हालेलुया। आजको वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।